छ दिपाश्री निरौला।
नमस्कार, म दीपक राज गिरी, कलाकार निर्माता।
नमस्कार, म जितु नेपाल, कलाकार निर्माता।
चलचित्र प्रवर्धन गर्ने, अलिक प्रचार प्रसार गर्ने पनि एउटा उद्देश्य हो। त्यसपछि तपाईँहरूसँग हरेक वर्ष यसरी आइन्छ। त्यसमा हामी धेरै बोल्दैनौँ, अरू केही कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरू अलि महिला कलाकार हो। हामीले चाहिँ के गरेका छौँ भने सिक्वेल त्यो कथा जहाँबाट सुरु भयो त्यहीँबाट सुरु गरेर त्यस्तै घटनाक्रमहरूलाई देखायो भने दर्शकले किन पैसा तिरेर फेरि आउने, होइन? त्यस कारणले गर्दा यो छक्का पन्जा 2मा छक्का पन्जा 1को प्राय कम झल्का पाउनुहुन्छ। कथा जहाँबाट सकिएको छ त्यहाँ सुरु हुने होइन, खालि चलचित्रका पात्रहरू चाहिँ देखेँ, पात्र पुरानै तर घटनाक्रमहरू नयाँ हुन्छ। त्यस कारणले गर्दा त्यहाँ त्यो सिक्वेल होइन, त्यहाँ राजा पनि छ, पण्डित पनि छ, माग्ने पनि छ, पुराना पात्रहरू सबै छन्, तर घटना त्यो होइन। त्यसलाई त्यो कथालाई बोकेर हिँड्दैन एक नम्बर। अनि अर्को चाहिँ हामी विगतको चलचित्रको रिजल्टबाट पनि पाठ के सिकेका छौँ भने 1बाट 2 भन्ने बित्तिकै त्यो पुरानै चिजहरूमा रमाएर पुरानै चिजहरू प्रस्तुत गरेर मान्छेहरूलाई नयाँ ताजा केही पनि पाउँदैन र त्यसको रिजल्ट पनि राम्रो भएको छैन। तर यो चलचित्र चाहिँ हेर्दै जाँदाखेरि छक्का पन्जा जस्तो पनि लाग्छ, ए अँ छक्का पन्जा जस्तो लाग्छ, तर टोटली छक्का पन्जा को त्यो पुरानो एकको झल्को त्यस्तो धेरै आउँदैन। यो चाहिँ युवा वर्ग विशेष गरेर पहिला चाहिँ खाडी मुलुकहरूमा जाने अथवा जीविकोपार्जनको लागि वैदेशिक रोजगारमा जानेहरूको टोटल अनि त्यससँग सम्बन्धित अनैतिक सम्बन्धहरू, त्यसबाट उब्जिएका सम्बन्धहरूबाट भएको समस्याहरूको बारेमा चलचित्रले बोलेको थियो भने यो त्यस्तै खालको त्यही नै छक्का पन्जा चल्यो, त्यही बनायो, अब त्यस्तै नै बनाउला होला, त्यही चल्छ भनेर भन्ने होइन।
वैदेशिक
यो चाहिँ पृथक छ यो कथा आएन, मिश्रित प्रतिक्रिया आयो। पहिलो गीतको सुरुमा विवादमा भयो, सुरुमा चाहिँ त्यो, अनि पछि चोरीको भन्ने विवाद पनि आयो। अब वास्तवमा त्यो गीत चोरीको नै थिएन। अनि कति साथीलाई मैले भने पनि तपाईँलाई साँच्चैकै माया गरेर भन्नुभएको छ भने कपिराइटको नियम छ, गएर हाल्दै भइहाल्यो। अब अहिले जस्तो कसैलाई चोर भन्नु भने त तपाईँ देखे अब फरार भएर भाग्यो भने मात्रै हो, तपाईँ घर वरपर छ भने चोर हो भने तपाईँको समातेर लिएर गएर हाले भइहाल्यो। अनि हामीले पनि भन्यौँ त्यो चोरीको गीत थिएन, अलिकति बदमासीको गीत थियो। भएछ के भने जसले गीत एरेन्जर लिनुभएको थियो त्यो एरेन्जरले मलाई नाम दिनु भएन कि यो गीत कसबाट लिएको हो, यो अथवा उहाँले सिर्जना गर्नुभएको हो कि अथवा त्यसलाई उहाँले अलिकति परिमार्जन गर्नुभएको हो कि भन्ने कुरो जानकारी दिनु भएन। अनि त्यो क्रममा त्यो भयो, तर त्यसको त अहिले सम्बोधन भइसक्यो। हामीलाई गीतमा जति गाली गरेका छन् ट्रेलरमा एकदमै कम छ। त्यो ट्रेलर चाहिँ मान्छेले हँसाउने दृश्यहरू छ त्यहाँ। पछि चलचित्र कथा बोकेको छ यसपटक
कसो हुन्छ भन्ने एकदम धेरै कौतूहलताको बिचमा पनि काम गर्न सफल भएको छौँ जस्तो लाग्छ हाम्रो आफ्नो व्यक्तिगत धारणा। चुनौतीका बावजुद पनि जिम्मेवारी बोकेर अगाडि बढेका छौँ। जय शम्भु भन्नुपर्छ। अब सबै डिपेन्ड्स।
मैले छुट्याउन सक्छु।
त लभ गरिन्छ नि, छक्का पन्जा 2 पनि अब सेकेन्ड लभ पनि भइहाल्छ नि मान्छेको, त्यो टुट्यो भने अर्को लभ पनि त भइहाल्छ नि, त्यो लभ हो छक्का पन्जा 2 चाहिँ।
होइन, मेरो
चम्पाको क्यारेक्टरलाई उच्छृङ्खल भन्नुहुन्छ भने त म त कतिचोटि दसैँमा हलहरू जाँदाखेरि त मैले कति स्याबासी पाएको थिएँ आमाहरूलाई, त्यस्तो राजा त्यस्तै गर्नुपर्छ भनेर।
त्यो आफ्नो बुढालाई लाठमा
सो त्यो बाउन्ड्री हो कि बाउन्ड्रीमा, नेपालको बाउन्ड्रीमा कस्तो छ भने फिल्म हेर्ने पनि अधिकांश मेलहरू, जुन मेलहरू हुनुहुन्छ नि, उहाँहरूको नजरमा चाहिँ के हुन्छ भने केटी अलिकति ओभरस्टेप गर्यो या अलिकति आफ्नो हकको लागि लड्यो भने इभन फिल्ममा देखायो भने पनि बेसी गरेको जस्तो देखिन्छ कि। तर त्यो सोचलाई चेन्ज गर्नुपर्ने छ होइन। र जुन त्यो चेन्ज भयो छक्का पन्जाबाट, मैले यति स्याबासी पाएँ सबै लेडिजहरूबाट हलमा जाँदा।
पितृसत्तात्मक देश।
अब हुन त त्यो काल्पनिक पात्र हो, तर पनि हलमा आउनुहुने आमाहरू जति पनि भेट्यो नि यस्तो मलाई हक गरेर चम्पा ठिक गर्यो, त्यस्तो राजा त्यस्तै गर्नुपर्छ, यस्तो आमाहरू, बाहरू पनि होइन।
बाहरूले त गरे,
सो I think त्यो सोच जुन त्यो
बाहरूले त भेटेको गरे, रमाइलो है नि त।
सोच जुन स्टार्ट भएको छ, I think त्यो राम्रो राम्रो छ। त्यो I think कुनै पनि वेमा उच्छृङ्खल वेमा प्रस्तुत गरिएको होइन, खालि फरक ढङ्गले प्रस्तुत गरिएको हो फिमेल क्यारेक्टर।